श्रावण सङ्क्रान्तिबाट यी चार राशिहरूले निकै राम्रो सफलता प्राप्त गर्ने, सुखको समय प्राप्त गर्ने, सफलतालाई हात पार्ने, धनवान बन्ने, इन्कमको माध्यम बढ्ने योग अत्यन्तै राम्रो बनिरहेको छ। दर्शकवृन्द, यी चारवटा राशिहरूको समय निकै राम्रो र शुभमय बनिरहेको छ। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। जो म आज यिनै विषयवस्तुहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णलाई जय श्री राधे, जय श्री श्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, आफ्नो जन्म कुण्डली अन्तर्गतमा रहेर देश विदेश यात्रा, फाइनेन्सियल सम्बन्धी, लभ लाइफ, म्यारिड लाइफ हरेकको बारेमा जान्नु छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हजुरले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, अब आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। के त भने यी चार राशिहरूको समय श्रावण सङ्क्रान्तिबाट विशेष लाभ प्राप्त हुँदैछ, सफलता प्राप्त गर्ने योग रहेको छ, धनवान बन्ने योग रहेको छ। तर फेरि योग हुँदैमा सम्पूर्ण प्राप्त हुन्छ, सुतिराखेर प्राप्त हुन्छ भन्ने छैन। फेरि भन्छ नि, नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृग, सुतिराखेको सिंहको मुखमा आएर मृग त पर्दैन सिंहको मुखमा। भनेको चाहिँ केही मात्रामा थोरै मेहनत गर्दा पनि अथाह रूपमा फल प्राप्त गर्ने, निकै फल प्राप्त गर्ने, विशेष कृपा प्राप्त गर्ने समय रहेको छ हजुरको। अब कुन कुन राशि हुन् ती भन्ने विषयमा म हजुरहरूसँग छोटो मिठोमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। पहिलो राशि रहनु भएको छ कुम्भ राशि। दर्शकवृन्द, हो, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि श्रावण महिना अत्यन्तै शुभ रहेको छ। श्रावण सङ्क्रान्तिबाट यो महिना हजुरहरूको निमित्त अत्यन्तै शुभ सुखको समय रहेको छ। धन प्राप्तिको योग रहेको छ। कार्यबाट विशेष लाभ लिने योग रहेको छ। केमा काम गर्दै हुनुहुन्छ त्यो कामबाट निकै राम्रो लाभ प्राप्त गर्ने र विशेष कृपा, भगवानको कृपा प्राप्त गर्ने समय हजुरको बनिरहेको छ। र यसबाट सम्पूर्ण कार्यहरू पूर्ण, कार्य पूर्णको योग, कार्य सिद्धिको योग हजुरको निमित्त बनिरहेको छ कुण्डलीमा अथवा यो गोचरमा। तपाईँको यदि कुम्भ राशि छ भने तपाईँले यो श्रावण महिनाभरि शनिबारको दिन, हुन त विशेष भगवान भोले बाबाको सोमबारको दिन पूजा गरिन्छ, र पनि हजुरले सोमबार पनि र शनिबार पनि पिपलमा गएर हजुरले तेलमा, सर्स्युको तेल भन्छन् अथवा तोरीको तेलमा अथवा तिलको तेलमा भए पनि बिहान बिहान गएर बत्ती बालिदिने गर्नुहोस्। हजुरको निमित्त निकै राम्रो फल प्राप्त हुन्छ। बिहान सूर्योदय हुनुभन्दा पूर्वको समयमा है विचार गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो श्रावण महिनाको समय निकै राम्रो र शुभ फल प्राप्त हुने रहेको छ। हजुरहरूलाई पनि कर्म प्राप्तिको योग रहेको छ, सुख प्राप्त हुने समय रहेको छ, खुसीको वातावरण छाउनेछ, घर परिवारमा खुसीको माहौल प्राप्त हुने देखिएको छ। हरेक क्षेत्रबाट शुभ फल प्राप्त गर्ने, कामहरू बिग्रिरहेका छन् त्योबाट बन्ने, भगवान भोले बाबाको विशेष कृपा प्राप्त हुने र हजुरलाई प्रेम क्षेत्र पनि राम्रो बन्ने, लाभको, धनलाभको योग रहेको छ। केही मात्रामा आफूमा रहेका कर्जाहरू त्यसबाट पनि छुटकारा पाउने, मुक्ति पाउने योग हजुरको बनिरहेको छ। त्यस कारणले गर्दा जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले के गर्ने भनेदेखि तुला यानि कि शुक्रबारको दिन हजुरहरूले विशेष गरी माताको, पाथिभरा देवीको, दुर्गा देवीको उपासना गर्ने, कुनै रातो फुल रातो फल लगेर अर्पण गर्ने, अनाराधी फलहरू लगेर रातो फुल लगेर अर्पण गर्नुहोस्। हजुरको निमित्त धेरैभन्दा धेरै राम्रो शुभ फल प्राप्त हुने देखिएको छ। यो विचार गर्नुहोला। यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय निकै राम्रो, उच्चको समय रहेको छ, हैन, विशेष लाभ प्राप्त गर्ने समय रहेको छ, धनवानको योग बनिरहेको छ, सुख प्राप्त गर्ने, खुसी रहने, आनन्दमा रहने, विशेष भगवानको कृपा प्राप्त गर्ने र विशेष अरूको साथ सहयोगमा गरेका कार्यले निकै लाभ दिन्छ। हजुरले विचार गर्नुभएको छ कि छैन? पूर्व समयमा भन्दा जति पनि कन्या राशि हुनुभएको छ अहिलेको लागि केही मात्रामा राम्रो समय बनिरहेको छ। किन त भने अब अगाडिको समयलाई राम्रो बनाउने, राम्रो बन्ने समय भएको कारणले गर्दा अहिलेको समयभन्दा अझ अगाडिको समय निकै राम्रो बन्ने देखिएको छ। खुसीको माहौल छाउनेछ। सबैसँग मिलेर गरेको कार्यले राम्रो फल दिन्छ हजुरलाई। अरूसँगको साथ सहयोगमा गरेको कार्यहरू, साथ सहयोगबाट आएका लाभहरूलाई बाँड्दा झन आनन्द र सुखमय दिने हजुरको निमित्त रहेको छ। धन प्राप्तिको समय रहेको छ, स्त्री प्राप्तिको समय रहेको छ, स्त्री सुखको समय रहेको छ। मनमा सन्तुष्टि प्राप्त हुने, देश विदेशबाट लाभ लिन सक्ने, हरेक क्षेत्रबाट शुभ फल प्राप्त हजुरको निमित्त बनिरहेको छ। यदि हजुरको कन्या राशि छ भने विचार गर्नुहोस्, पूर्व समयभन्दा अहिलेको समय अझ राम्रो रहन्छ र योभन्दा आउने समय अझ राम्रो हजुरको निमित्त बन्दै जान्छ। हजुरहरूले बुधबारको दिन भगवान विष्णुको, लक्ष्मी नारायण भगवानको पूजा आराधना अवश्य पनि गर्नुहोस् र त्यहाँ लगेर कुनै घिउमा पाकेका चिजहरू, मिठाईहरू लगेर अर्पण गर्नुहोस्। हजुरको दिन झन् शुभ शुभ हुँदै जानेछ। उपाय अवश्य पनि गर्दै जानुहोला, धेरै पर्दैन, थोर थोरै लग्दाखेरि अवश्य पनि हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि पनि समय अत्यन्तै राम्रो समय बनिरहेको छ। जो वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ अनि चौतर्फी लाभ हजुरले प्राप्त गर्ने समय रहेको छ। जति पनि हजुरलाई नराम्रो भन्नेहरू थिए ती सम्पूर्ण अब तपाईँको पछि लाग्ने, ती सम्पूर्णबाट केही काम हजुरले फत्ते गर्ने र त्यसबाट पनि शुभ हजुरले प्राप्त गर्ने समय बनेको छ। ऋणका क्षेत्रहरू शान्त हुनेछन् अथवा ऋण सकिँदै चुक्ता हुँदै जाने अनि त्यस पछाडि हरेक क्षेत्रबाट धनलाभको समय बनेको छ। विविध क्षेत्रबाट कार्यहरूको लाभ बनिरहेको छ। व्यापार व्यवसायबाट लाभ, जागिरको क्षेत्रबाट लाभ, हरेक क्षेत्रबाट लाभ, पढाइ क्षेत्रबाट लाभको समय बनिरहेको छ। यो श्रावण सङ्क्रान्तिबाट यी चार राशिहरूको समय निकै लाभान्वित बनिरहेको कारणले गर्दा यी केही उपाय यी वृष राशि हुनुभएका व्यक्तिहरूले पनि शुक्रबारको दिन माता देवीको, माता दुर्गाको चरणमा कुनै रातो फुल, रातो फल अर्पण गर्नुहोस्। हजुरको निमित्त अत्यन्तै शुभ बन्ने योग रहेको छ। यी उपाय गर्नुहोला, अवश्य पनि शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दछु। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। एक लाइक भिडियोलाई अवश्य पनि गर्नुहोला। कमेन्ट बक्समा मिठो कमेन्ट अवश्य गर्नुहोला। केही नगरे पनि हर हर महादेव भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।